च्याप्टर 60 पढ्छौँ है। यसको चाहिँ छिमोक रहेको छ खुल्लोजा फोम। खुल्लोजा भनेको मजदुर श्रमिक, फोम भनेको बिमा है। त्यही भएर यसलाई चाहिँ तपाईँले श्रमिक बिमा भनेर पढ्दा चाहिँ उचित हुन्छ है त। खुल्लोजा भनेको मजदुर पनि हो, श्रमिक पनि हो हैन। अलिकति भाषा मिलाएर पढ्दाखेरि यसलाई चाहिँ के भन्ने त, खुल्लोजा भनेको श्रमिक अनि फोम भनेको बिमा है। ल सबैले ध्यान दिनु होला है, यो 60 च्याप्टरलाई यसलाई कोरियनमा भन्दाखेरि युक्सिप ग्वा है। युक्सिप भनेको 60, ग्वा भनेको पाठ, युक्सिप ग्वा। खुल्लोजा भनेको श्रमिक अनि फोम भनेको बिमा। ओके, यसलाई मजदुर बिमा भने पनि हुन्छ। अलिकति भाषा मिलाउँदाखेरि चाहिँ हामीले यहाँ श्रमिक भन्यो, एउटै कुरा, मजदुर र श्रमिक है। खुल्लोजा फोम श्रमिक बिमा। अब हामी कोरिया गइसकेपछि अनिवार्य रूपमा फान्दुसी खाइबेयानु अथवा विमुहान अनिवार्य रूपमा खाइबेयानु दर्ता गर्नुपर्ने बिमाहरू छन् है। जस्तै सान्जे फोम कम्पनीभित्रको औद्योगिक दुर्घटना बिमा है। ओके, त्यो चाहिँ गर्नै पर्छ हैन। त्यो चाहिँ फेरि कसले गरिदिने हो त? साउले हो। खोयङजु रोजगारदाता हो, रोजगारदाता साउले चाहिँ गरिदिने हो। अनि अर्को कम्पनीभन्दा बाहिरको दुर्घटना बिमा साङे फोम, त्यो चाहिँ हामीले गर्नुपर्छ है। अनि त्यसपछि खङ्गाङ फोम स्वास्थ्य बिमा हैन। ओके, यो बिमाहरू चाहिँ हामीले अनिवार्य गर्नुपर्छ। सबै डिटेलमा पढ्छौँ है। चार प्रकारको बिमाहरू जुन चाहिँ त्यो सामाजिक बिमा छ त्यसको बारेमा पनि पढ्छौँ हैन। अनि अन्य बिमाहरू पनि पढ्छौँ। ल यहाँ हेर्नु होला, यो खुल्लोजा भनेको के रहेछ त? श्रमिक, फोम भनेको बिमा है, श्रमिक बिमा। खुल्लोजा यससँग फिसुतान, अब खुल्लोजा अनि नोदोङजा है, खुल्लोजा नोदोङजा अनि छागप्चा, छागप्चा अनि छुइअप्चा। ओके, यो सबैको अर्थ के हुन्छ त? खुल्लोजा, नोदोङजा, छागप्चा, छुयप्चा भनेको के त? यो सबैको अर्थ हुन्छ श्रमिक अथवा मजदुर भनेको है। फिसुतमा परिहाल्यो। ओके, अनि फोम भनेको फेरि बिमा है। अब बिमालाई त फोम भनिन्छ हैन, फोम भनेको बिमा। अनि जुन बिमा गरिसकेपछि हामीले तिर्नुपर्ने जुन शुल्क हुन्छ नि त्यसलाई चाहिँ फोमन्यो भनिन्छ है। हो हम है, फोमन्यो भनेको तिर्नुपर्ने बिमाको शुल्क, बिमा शुल्क भनेको बिमा शुल्क है त। फोमन्यो भनेको के रहेछ भाइ बहिनीहरू? बिमा शुल्क। अनि हामीले बिमा गर्छौँ, बिमा गर्छौँ के को लागि गर्छौँ त? क्षतिपूर्ति वहन गर्नको लागि है। त्यो पैसा जुन चाहिँ हामी किस्ताबन्दीमा तिरेको हुन्छ नि इन्स्टलमेन्टमा, त्यो चाहिँ पछि चाहिँ केही भइहाल्यो, दुर्घटना भइहाल्यो भने त्यो बापत क्षतिपूर्ति, फोसाङ भन्छ त्यसलाई, फोसाङगुम भन्छ, क्षतिपूर्ति रकम अथवा फोसाङुल फाता, क्षतिपूर्ति पाउनको लागि चाहिँ हामीले बिमा गर्ने हो। ओके, त्यही भएर जुन पाउनुपर्ने बिमाको रकम हुन्छ त्यसलाई फेरि के भन्ने त? फोमगुम है। फोहम भनेको बिमा अनि गुम, फोमगुम। फोमगुम भनेको बिमा रकम, बिमा रकम। यो बिमा रकम चाहिँ पाउने हो। फोमगुम चाहिँ कसले पाउने त? बिमा गरेको व्यक्तिले है, अथवा सम्बन्धित व्यक्तिले पाउने हो फोमगुम भने। जुन बिमा गर्दाखेरि हामीले चाहिँ तिर्छौँ पैसा किस्ताको रूपमा, त्यसलाई फेरि के भनिन्छ त? बिमा शुल्क। त्यसलाई कोरियनमा भन्दा फोमन्यो। फोमन्यो भनेको बिमा शुल्क है। आल्गो इच्छो, यो तिर्ने पैसा हो। यसलाई के भनेर बुझ्ने? तिर्ने पैसा है। तिर्ने पैसालाई फोमन्यो भनिन्छ। बिमाको जुन पैसा तिर्छौँ किस्ताबन्दीमा त्यसलाई फोमन्यो भनिन्छ भने बिमा गरिसकेपछि निश्चित अवधि सकिएपछि अथवा केही घटना दुर्घटना परिआएको खण्डमा कम्पन्सेसन क्षतिपूर्ति फोसाङ है बापत हामीले जुन रकम पाउँछौँ त्यसलाई फेरि के भन्ने? फोहमगुम। क्षतिपूर्तिलाई कोरियन भाषामा के भनिन्छ त? फोसाङ। यो बुझ्नुपर्ने कुरा हो है। फोसाङ भनेको क्षतिपूर्ति। ओके, आल्गो इच्छ। ल, यसलाई डिटेलमा पछि पढिहाल्छौँ, अहिलेलाई यति बुझ्नुहोस् है। अब यहाँ दिएको छ के भनेको छ हेरौँ न त। साङे फोमगुम भनेको छ नि, साङे फोमगुम भनेको बुझ्नुहुन्छ। साङे भनेको दुर्घटना है, यो भनेको कम्पनी भन्दा बाहिरको दुर्घटना है, कार्यस्थल भन्दा बाहिरको दुर्घटना बिमा, बुझ्नुभयो। जस्तै अब कम्पनीकोमा काम गर्दा गर्दै, कार्यस्थलमा काम गर्दा गर्दै दुर्घटना भइहाल्यो भने कसले बेहोर्छ त? सान्जे फोम, कम्पनीभित्रको औद्योगिक दुर्घटना बिमाले बेहोर्छ भने कम्पनीभन्दा बाहिर हामी हिँड्दाखेरि बस्दाखेरि होइन केही दुर्घटना होला, गाडी एक्सिडेन्ट होला अथवा केही रोग लागेर चाहिँ केही भइहाल्यो भने फेरि कसले बेहोर्छ त? यो साङ्गेले। त्यही भएर साङ्गे भनेको कम्पनीभन्दा बाहिरको भनेर बुझ्ने, सान्जे भनेको कम्पनी भित्रको भन्ने है। साना प्लस छे मिलेर सान्जे भएको है। साना भनेको उद्योग, छे भनेको दुर्घटना, यही दुईटा मिलेर के भएको त? सान्जे भएको। सान्जे भनेको के रहेछ? कम्पनी भित्रको औद्योगिक दुर्घटना बिमा। साङ्हे भनेको कम्पनी भन्दा बाहिरको दुर्घटना बिमा है। कम्पनी भन्दा बाहिर के को कारणले त फेरि छिलब्याङ रोग अथवा सागो दुर्घटना आदिको कारणले, दुर्घटनाबाट हुन पनि हुन सक्यो नि हो, त्यही भएर रोग लागेर पनि हुन सक्यो। अब यसको चाहिँ रोग अथवा दुर्घटनाबाट क्षतिपूर्ति फोसाङ पाउनको लागि जुन बिमा गरिन्छ त्यसलाई फेरि के भनिन्छ त? साङ्गे फोमगो। अनि कम्पनीभित्र काम गर्दा गर्दै चोट लाग्यो, थाचेसयो हो, अथवा सागो दुर्घटना भयो हो, केही अङ्गभङ्ग भयो, हात खुट्टा चोट लाग्यो, हात खुट्टा भाँचियो होइन, हातै काटिने, औँला काटिने, त्यस्तो अवस्था पनि हुन्छ भने त्यस्तो अवस्थाको लागि फेरि सान्जे फोम गर्नुपर्छ है। ओके, अब यसलाई बुझ्नु होला। साङ्गे भनेको के रहेछ त भाइ बहिनीहरू? साङ्गे फोम है। साङ्गे फोम भनेको यो पनि दुर्घटना बिमा त हो, तर कम्पनी भन्दा बाहिरको। साङ्गे फोम भनेको दुर्घटना बिमा, दुर्घटना बिमा होइन। यो कहाँ रहेछ त भाइ बहिनीहरू? कम्पनी भन्दा बाहिर, कम्पनी भन्दा बाहिर है। कम्पनी भन्दा बाहिर के को कारणले त? छिलब्याङ रोग अथवा सागो, खेउथुङ सागो हुन सक्यो नि, यातायात दुर्घटनामा पर्न सक्यो हो, सागो दुर्घटना, यो दुईटा कारणले हैन, रोग लागेर अथवा दुर्घटना भएर, जस्तै कम्पनीभन्दा बाहिर चाहिँ केही रोग लाग्यो अथवा दुर्घटना भयो, त्योबाट चाहिँ क्षतिपूर्ति पाउनको लागि, फोसाङ पाउनको लागि अनिवार्य रूपमा के गर्नुपर्ने रहेछ? साङ्गे फोम गर्नुपर्छ है। यो भयो। अनि अर्को हुन्छ सान्जे, सान्जे फोम भनेको यो भनेको औद्योगिक दुर्घटना बिमा। औद्योगिक भनेको के त? उद्योग, कम्पनी, कारखाना, कार्यस्थलभित्रको दुर्घटना बिमा है। औद्योगिक दुर्घटना बिमा, औद्योगिक दुर्घटना बिमा। इरुल आदागा थाचे सुमेन है, काम गर्दा गर्दा चोट लाग्यो अथवा सागोगा नामेन दुर्घटना भयो भने फोसाङल फाजुल सुइन्नु है, क्षतिपूर्ति पाउन सकिने गरी जुन दर्ता गरिन्छ त्यसलाई चाहिँ के भनिन्छ त? सान्जे फोम है। सान्जे फोम भनेको औद्योगिक दुर्घटना बिमा, यो कम्पनीभित्र है। यो सान्जे फेरि कसले गरिदिने हो त? साउले।
साप्चु अथवा रोजगारदातालाई के भनिन्छ? खोयङजु। ध्यान दिनु होला है, खोयङजु, साप्चु, खोयङजु हैन, सायङजा हैन, बुझ्नुभयो? खोयङजा, है, अनि साप्चा। यो सबै भनेको रोजगारदाता हो, साउ है। आल्गो इच्यो साप्चु, खोयङजु, सायङजा, खोयङजा अनि साप्चा, यो भनेको रोजगारदाता साउ। त्यही भएर सान्जे फर्म कसले गर्ने रहेछ? साउले। कम्पनीको जिम्मेवारी कसले लिनु पर्यो? साउले। कम्पनी भन्दा बाहिर त साउले जिम्मेवारी लिँदैन नि, हो। त्यही भएर यो फेरि साङ्गे फर्म फेरि कसले गर्ने त? खुल्लोजाले, वेगुगिन खुल्लोजा, विदेशीले के। अब हामी विदेशी हो नि त हैन, हामीले गर्नु पर्यो, वेगुगिन खुल्लोजा भन्नु पर्यो, विदेशी मजदुरले है। आल्गो इच्यो। त्यही भएर यहाँ भनेको छ साङ्गे फोमगुमुल सिन्छङ आगो सिफयो भनेको छ है। औद्योगिक दुर्घटना बिमा निवेदन गर्न चाहन्छु भन्छ। अनि अर्को भनेको छ फोमगुमुल सिन्छङ हारेमेन बिमाको रकम निवेदन गर्ने हो भने फेङवान अस्पतालको छिन्दानसगा मेडिकल रिपोर्ट फिरो आम्निदा आवश्यक हुन्छ भन्छ। बिमा रकम निवेदन गर्ने हो भने र्यमेन भनेको ने हो भने है, बिमा रकम निवेदन गर्ने हो भने अस्पतालको मेडिकल रिपोर्ट फिरो हामीदा आवश्यक हुन्छ भन्छ है। बिमा रकमको लागि निवेदन गर्ने भने जहिले पनि हामीले जुन हस्पिटलमा उपचार गरेका हौँ नि हो, त्यो बिमाको रकम पाउनलाई त्यो हस्पिटलले उपचार गर्दाखेरि जुन दिएको हुन्छ मेडिकल रिपोर्ट, त्यो चाहिँ अनिवार्य पेश गर्नुपर्छ। त्यो हेरेर मात्र बिमा कम्पनीले तपाईँलाई सिमसा चेक जाँच गरेर परीक्षण गरेर सही हो होइन भनेर कन्फर्म गरेपछि बल्ल उसले चाहिँ बिमाको रकम दिने हो। त्यत्तिकै चाहिँ उसले बिमाको रकम तिर्छ त? तिर्दैन है। आल्गो इच्छो। अब यो सान्जे भन्ने कहाँबाट आयो त? सान्जे सानप प्लस छे है। सानप भनेको उद्योग अनि छे भनेको दुर्घटना हो। अब सानपको के आयो त? सान आयो अनि छेको जे, त्यसरी चाहिँ सान्जे भएको है। त्यही भएर यसलाई सान्जे भनेको औद्योगिक दुर्घटना बिमा, कम्पनीभित्रको दुर्घटना बिमा भनेर पढे पनि हुन्छ। आफूलाई जसरी सजिलो लाग्छ त्यसरी बुझ्ने है। ल, यो बुझ्नुपर्ने यो दुईटा बिमा हो, अरू त बुझिन्छ है। एउटा खङ्गाङ फोम भन्ने हुन्छ। खङ्गाङ भनेको स्वास्थ्य, फोम भनेको बिमा, हेल्थ इन्सुरेन्स। यो पनि अनिवार्य गर्नै पर्छ। यदि हामी बिरामी भयौँ, केही रोग लाग्यो, हस्पिटल जानु पर्यो, चेक जाँच गर्नु पर्यो भने त्यो बिमाले बेहोर्छ कि, कम पैसा लाग्छ। नै भने कोरियामा उपचार गर्दा मेडिकल खर्च धेरै महँगो छ, नमो फिसायो ज्यादै महँगो छ। बिमाले गर्दाखेरि चाहिँ के हुन्छ त? सस्तोमा उपचार गर्न पाइन्छ। ल, मुनबममा जाउँ है। यहाँ भनेको छ, यसलाई पनि ध्यान दिने। भिएसटी प्लस नुन फारामे, यसको अर्थ हुन्छ एको कारणले है, एको कारणले। यसको रिजल्ट जहिले पनि नुन फारामे लगाइसकेपछि यसलाई जहिले पनि कुन कस्तो रिजल्टमा लाउने त? नेगेटिभ, फुजङमा नकारात्मक नतिजा आउने केसमा चाहिँ यसलाई लाउँछ। नुन फारामेले जहिले पनि के दिन्छ, यसको रिजल्ट के आउँछ? नेगेटिभ हुन्छ है। नेगेटिभमा नकारात्मक नतिजा दर्शाउँदा है यसलाई प्रयोग हुन्छ। नकारात्मकलाई कोरियनमा के भन्छौँ त? फुजङजगिन, फुजङ भन्छ है। ओके, अनि फुजङ नतिजालाई फेरि के भन्ने? ख्यलग्वा है। ख्यलग्वा भनेको नतिजा, रिजल्ट। फुजङजगिन ख्यलग्वा भन्छ क्या, नकारात्मक नतिजा है, एको कारणले। यो विशेष गरेर नुन फारामै भनेको आफ्नो कारणले नभएर फेरि यो कस्तो पनि हुन्छ त? अन्य बाहिरी तत्त्वहरू है, बाहिरी तत्त्वहरू जनाउँदाखेरि चाहिँ हामी यसलाई प्रयोग गर्न सक्छौँ। आफ्नो कारणले भन्दा पनि अन्य कारण के, जस्तै विभिन्न चाहिँ दैविक प्रकोपहरू, प्राकृतिक प्रकोपहरू हैन, दुर्घटना हो, यस्तै यस्तै कुरा गर्दा पनि बढी मात्रामा यसलाई चाहिँ प्रयोग गरेको पाइन्छ। बाहिरी तत्त्वहरू के है, एक्सटर्नल फ्याक्टर्सहरू है। ल, अनि अर्को पनि पढ्छौँ यसलाई, यो भिएसटी प्लस रियमेन उरेमेन है, भिएसटी प्लस रियमेन र उरेमेन है। यसलाई पनि लेख्नु होला सबैले, भिएसटी प्लस रियमेन र उरेमेन। यसको अर्थ के हुन्छ त? निहो भने, निहो भने भन्ने हुन्छ है। भावेल इन्डिङ हुँदा रेयमेन, कन्सोनेन्ट इन्डिङ हुँदा उरेमेन, अनि र इन्डिङ हुँदा पनि रेयमेन। 알고 있죠? जस्तै 한국에 가려면, कोरिया जाने हो भने 한국어 능력 시험을 EPS TOPIK परीक्षा 합격해야 돼요. पास गर्नु पर्छ। कोरिया जाने हो भने इपिएस टपिक परीक्षा पास गर्नु पर्छ हो। 알고 있죠? अनि 외국에 가려면, विदेश जाने हो भने 여권이 필요해요. पासपोर्ट आवश्यक हुन्छ है। 알고 있죠? 김치찌개가 만들려면, 김치찌개 बनाउने हो भने 김치하고 고기가 필요해요 है। 김치찌개 बनाउने हो भने खिम्ची र खोगी मासु आवश्यक हुन्छ। यसरी बुझ्नु पर्यो है। यो रेयमेन उरेमेन नि हो भने भनेको भावेल इन्डिङ हुँदा रेमेन, कन्सोनेन्ट इन्डिङ हुँदा उरेमेन, अनि र इन्डिङ हुँदा पनि रेमेन है। अब यो यसको चाहिँ एउटा आइडिया पनि छ है। अगाडि भिएसटी प्लस रेमेन उरेमेन लागेको छ भने यसको पछाडि इन्डिङमा है, यो भिएसटी प्लस रेमेन उरेमेन अगाडि लागेको छ भने यसको पछाडि चाहिँ बसिदा उप्सिदा, स्यो उस्यो, अनि भिएसटी प्लस अया आया एया हेया ओया हादा अथवा थैदा, अनि यो सब्जेक्ट पार्टिकल नाउन प्लस इगा फिरुआदा, जस्तै यहाँ अघि आएको थियो, अहिले मैले भन्छु इगा फिरुआदा, यस्तो लाएर पनि इन्डिङ भएको हुन्छ। चिन्ने तरिका त्यो हो। इक्जाममा आयो भने चाहिँ त्यसरी चाहिँ मिलाउन सकिन्छ है। अगाडि भिएसटी प्लस रेमेन उरेमेन छ भने पछाडि केले इन्डिङ हुन्छ त? वाक्यको अन्तिममा, वाक्यको अन्त्यमा केले इन्डिङ हुन्छ त? अर्को भिएसटी प्लस, यसलाई लेखौँ है, वाक्यको अन्तिममा भिएसटी प्लस बसिदा उप्सिदा। यो बसिदा उप्सिदा भनेको के त? औरौँ, सामूहिक छलफल गर्दा, प्रस्ताव गर्दा प्रयोग गर्छौँ यसलाई हैन, यस्तोले पनि इन्डिङ हुन्छ है। अनि भिएसटी प्लस सियो अथवा उसियो, यो आइएफपी वाला हो हैन, अनि एफपी वाला थियो नि त, भिएसटी प्लस सिप्सियो र उसिप सियो है। यो दुइटैको अर्थ उयो नुहोस् भनेको, यो आइएफपी हो भने यो एफपी है। यो आइएफपी को सूत्र हो नुहोस् भनेको, यो फेरि के हो त? एफपी को सूत्र, यसले पनि नुहोस् भनेको, यसले पनि इन्डिङ गरेको हुन्छ हैन।
ओके, अनि अर्को भिएसटी, यसैसँग फेरि भिएसटी प्लस नुपर्छ भन्ने अनिवार्यता जनाउने भिएसटी प्लस अया, आया, एया, हेया अनि वया, योसँग सँगसँगै अन्तिममा हादा लागेर पनि दिन सक्छ अथवा हादा नदिएर के पनि दिन सक्छ, थोइदा है। ओके, हादा अथवा थोइदा। अब यसको अर्थ फेरि के हुन्छ? डट नु पर्छ भन्ने अर्थ लाग्छ है। भिएसटी प्लस अया, आया, यया, हेया, वया सँग हादा लाछ भने हादालाई हे हो हाम्निदा गराउने, अनि अया, आया, यया, हेया, वयासँग फेरि थोइदा लागेको छ भने थोइदालाई एपीमा लाँदा थोइमिदा, आइएफपीमा लाँदा थियो है। यसको आइएफपी के हुन्छ त? थियो, यसरी लेख्ने है। अनि यसको अर्थ के हुन्छ? डट डट नुपर्छ, अनिवार्य रूपमा गर्नै पर्छ, अनिवार्यता, बाध्यतात्मक स्थिति जनाउँदा यसलाई परेको छ, यसले पनि इन्डिङ गरेको हुन्छ। अनि अर्को पनि ध्यान दिने, नाउन प्लस यसैसँग फेरि अर्को भिएसटी के पनि लाएर इन्डिङ गरेको हुन सक्छ, नाउन प्लस इगा। इगा भनेको के त? सब्जेक्ट पार्टिकल हो हैन। इगा फिरुआदा है, डट डट आवश्यक हुनु भनेको के, डट डट आवश्यक हुनु, डट डट आवश्यक हुन्छ भनेर यसरी चाहिँ इगा फिरुआदा लाएर पनि इन्डिङ गरेको हुन सक्छ है। त्यही भएर पछाडि यस्तो खालको भिएसटी दिएको छ हैन, यस्तो भिएसटी वाला फिन खाने पनि आउँछ कि इक्जाममा, खाली ठाउँ भर्ने, फिल इन the blanks हो। यस्तो खालको भिएसटी ले अन्त्यमा इन्डिङ गरेको छ भने अगाडि हामीले आँखी चिम्म गरेर कुन भिएसटी लाउन सक्छौँ? रियमेन र उरेमेन हेरेर। आउन्न त, त्यो छोडेर अरू सबै स्यो उस्यो, सिप्स्यो उसिप्स्यो, बसिता उप्सिता हैन। अनि भिएसटी प्लस अया आया एया हे वया, यो त छुट्याउन सकिन्छ हैन। अया चाहिँ ओरा छैन भने, आया ओरा छ भने, यया इन्डिङ भयो, इला हटाउने अन्तिमको, यो त बुझिन्छ नि टेन्स है, त्यसलाई ख्याल गर्ने। अनि यो इरगा फिरुआदा डट डट आवश्यक हुनु भनेको डट डट आवश्यक हुन्छ। जस्तै त्यहाँ अघि चाहिँ थियो नि एउटा है, यसको इगा फिरुआदाको अर्थ के हो त? डट डट आवश्यक हुनु भनेको यो यस्तो खालको ले पनि इन्डिङ भएको हुन्छ है, बुझिन्छ नि। अनि यो र इन्डिङ वाला केस छ नि, र इन्डिङ, र इन्डिङ छ भने त्यसको चाहिँ दा हटाएर र हटाउने होइन। जस्तै फल्दा कमाउनु, फल्दा भनेको पैसा कमाउनु है, पैसा कमाउनु, पैसा कमाउने हो भने कोरिया जानुपर्छ भन्नु पर्यो। थोनुल फल, अब यो फल्दालाई भिएसटी गर्ने, अनि यसलाई के गर्ने त? फल, अनि र इन्डिङको सूत्र के छ? रियमेन। मैले भनेको कुरालाई ध्यान दिने, यसको जुन ओरिजिनल रहर छ त्यसलाई हटाउने होइन, यथावत राख्ने, अनि यो सूत्र जोड्ने, अनि र र जोडेर फेरि उच्चारण के गर्ने त? ल ल। थोनुल फल्योमेन, पैसा कमाउने हो भने हाङ्गुगे खाया देऊ, कोरिया जानु पर्छ, खाया देऊ। यो वाला भिएसटी इन्डिङ भएन, बुझ्यो मैले भनेको कुरा? ल अब यसले चाहिँ इक्जाममा आयो भने मिलाउने, यो पनि आउँछ है। अर्को छ औए जाउँ, औए दिएको छ, यसलाई पनि ध्यान दिनु होला सबैले। औए भनेको शब्दावली, शब्द अर्थ है। यहाँ भनेको छ फोम भनेको बिमा, मित भनेको र, फोमगुम भनेको बिमाको रकम, ख्वालेन सम्बन्धित अवे शब्दावली है। बिमा र बिमाको रकमसँग सम्बन्धित शब्दावली भनेको छ। मैले बारम्बार भनेको छु, यो फोमगुम भनेको बिमाको रकम के गर्ने त? हामीले पाउनेवाला हो, तिर्नेवाला बिमाको जुन शुल्क हुन्छ नि पैसा, त्यसलाई फेरि के भन्ने? फोमने हो। मैले सुरुमा भनिदिएको थिएँ, ध्यान दिने।
त्यही भएर नेनुन्थोन भन्ने हो नि, औईमा आयो भने नेनुन्थोन तिर्ने पैसा, नेदा भनेको तिर्नु हो नि। धेरै लामो एकदमै भास तरिकाले दिमागलाई बोधो गराउने तरिकाले चाहिँ जाने होइन, हामी सहज रूपमा जाने। नेदा तिर्नु, नेनुन्थोन तिर्ने पैसा भन्यो भने के भन्ने? तिर्ने पैसालाई औईमा आयो भने फोम न्यु भन्नु पर्यो है। अनि फात्ता पाउनु हो नि, अथवा सुरेङ आधा पाउनु हो नि है, थादा भनेको नि पाउनु हो नि, पाउने पैसा है। फानुन्थोन, सुरेङ आनुन्थोन, थानुन्थोन भन्यो भने फोमगुम भन्ने। औई दिन्छ कि एउटा औईवाला क्वेसन आउँछ नि, त्यस्तो दियो भने मिलाउन सकिन्छ है। औईमा ठ्याक्क छोटो मिठो कुरा बुझ्यो भने सकिन्छ। अनि अर्को भनेको छ वेगुइन खुल्लोजा विदेशी मजदुरको लागि, छन्याङ भनेको लागि मात्र भनेको छुट्याइएको है, विदेशी मजदुरको लागि मात्र। छन्याङ भनेको के रहेछ भाइ बहिनीहरू? मात्र भनेको विदेशी मजदुरको लागि मात्र भनेको है, भाषा मिलाउँदा यहाँ लागि भनेर जोडौँ है, मात्र है, विदेशी मजदुरको लागि मात्र अथवा विदेशी मजदुरको लागि छुट्याइएको फोम बिमा ख्वालेन सम्बन्धित अवे शब्दावली। विदेशी मजदुरको लागि मात्र छुट्याइएको बिमासँग सम्बन्धित शब्दावली शब्दार्थ पढ्छौँ है। अनि मुनवा र छङ्गो दिएको छ संस्कृति र जानकारीमा, यसलाई पनि ध्यान दिने सबैले। के भनेको छ त यसले? जस्तै वेगुइन खुलोजा विदेशी मजदुर ख्वालेन सम्बन्धित फोम बिमा, विदेशी मजदुरसँग सम्बन्धित बिमाहरू, बिमा भनेको छ है, विदेशी मजदुरसँग सम्बन्धित बिमा भनेको। ल त्यो त बुझिन्छ। अनि हाक्सुप मुख्य अध्ययनको उद्देश्यमा जाने, खाइबाधा भनेको दर्ता गर्नु, खाइबान भनेको दर्ता गरेको है, दर्ता गरेको फोमे बिमाको, फोमगुमे बिमाको रकमको थे बारेमा मुखको सोधेर थेदाबालसित उत्तर दिन सकिन्छ। दर्ता गरेको बिमाको रकमको बारेमा सोधेर उत्तर दिन सकिन्छ। अनि अर्को भनेको छ वेगुइन खुल्लोजा विदेशी मजदुर ख्वालेन सम्बन्धित फोमे थे बिमाको बारेमा मुखको सोधेर थेदाबालसित उत्तर दिन सकिन्छ। विदेशी मजदुरसँग सम्बन्धित बिमाको बारेमा सोधेर उत्तर दिन सकिन्छ। अब यहाँ जाउँ, औई इलमा जाने। यसले भनेको छ औई भनेको शब्द अर्थ इल भनेको एक है। यसमा हेरौँ, फोम भनेको बिमा, मित भनेको र, फोमगुम भनेको बिमाको रकम है। बिमा र बिमाको रकम ख्वालेन सम्बन्धित अवे शब्दावली है, बिमा र बिमाको रकमसँग सम्बन्धित शब्दावली भनेको छ। अब यहाँ फोम खाइ भनेर दिएको छ नि होइन, फोम खाइ भनेको के रहेछ त? बिमा। खाइ आधा भनेको दर्ता गर्नु, छप्सु आधा भनेको नि दर्ता गर्नु, थुङ्गी आधा भनेको नि रजिस्टर गर्नु, दर्ता गर्नु हो। त्यो फिसुत मैले लेखाएको छु हो। अब फोमे खाइ फादा भनेको बिमामा दर्ता गर्नु भनेको बिमा दर्ता गर्नु है। फोमे खाइ बाधा पनि भन्छ, यो नभनेर यसको फिसुत के अरे फेरि के हुन्छ त? फोमुल थुल्दा है। फोमुल थुल्दा भने पनि के हो त? बिमा दर्ता गर्नु, बिमा दर्ता गर्नु। दर्ता गर्नुलाई खाइ पादा पनि दर्ता गर्नु हो, छप्सु आधा पनि दर्ता गर्नु हो, थुङ्नुक आधा पनि दर्ता गर्नु हो, थुङ्गी आधा पनि दर्ता गर्नु। त्यो फिसुतमा मिल्यो। तर बिमा दर्ता गर्नुलाई कुन क्रिया युज गर्ने? खाइपादा। अथवा खाइपादा दिएन भने फमुल थुल्दा। थुल्दा भनेको यहाँ दर्ता गर्नु हो, अरू बेलामा माउमे थुल्दा मन पर्नु है। नाम एक अर्थ अनेक, अनेकार्थी हो यो। योगुमुल थुल्दा भाडा तिर्नु, शुल्क तिर्नु। मुलगनुल थुल्दा सामान उचाल्नु। थुल्दा भनेको नाम एक अर्थ अनेक, अनेकार्थी शब्द हो है। अनि यहाँ भनेको छ फोम वैसा बिमा कम्पनी हात निकालेको छ हो, अनि यो पैसा तिरेको छ बिमा गर्ने व्यक्ति हुन्छ नि हो, व्यक्तिले बिमाको रकम तिरेको कि बिमा कम्पनीलाई। जस्तै हामीले नि हेल्थ इन्सुरेन्स गऱ्यौँ भने तिर्नुपर्छ नि किस्ता, तपाईँको एक वर्षमा यति पर्छ भन्छ नि हो। ओके, जस्तै फोम नेउरुल नेदा भनेको छ। फोम नेउरुल नेदा भन्छ। फोम नेउ भनेको बिमाको रकम, जुन जहिले पनि जुन बिमाको रकम तिर्नुपर्ने पैसा छ त्यसलाई के भनिन्छ? फोम नेउ है। फोम नेउरुल नेदा भनेको बिमाको रकम तिर्नु। नाभी फादा भनेको पनि के हो त? तिर्नु, भुक्तानी गर्नु भनेको तिर्नु है। बिमाको रकम तिर्नु भनेको, बिमाको रकम तिर्नु। यसको उच्चारण कसरी गर्ने? नाभी फादा। नाभी फादा भनेको तिर्नु। नाप्पु आधा पनि भन्छ, कहिलेकाहीँ के पनि भन्छ? नाप्पु आधा है। नाप्पु आधा भनेको पनि तिर्नु हो है त। बिमाको रकम तिर्नु अथवा भुक्तानी गर्नु भनेको है। नाप्पु आधा भनेको तिर्नु। अनि फोमगुमुल छङ्गु आधा भनेको छ। फोमगुम बिमाको रकम, छङ्गु आधा भनेको माग गर्नु, क्लेम गर्नु, दाबी गर्नु, बिमाको रकम दाबी गर्नु। जस्तै दुर्घटना भयो, अपाङ्ग भयो, हातखुट्टा भाँचियो भने बिमा गरेछ भने त हामीले दाबी गर्नु पर्यो नि, पैसा तिरेका हुन्छौँ किस्तामा हो। अनि के गर्ने त? त्यो किन तिरेको त हामीले? क्षतिपूर्ति फोसाङ्गुल फात तुलसी इन्नुन गरेर हो नि त हो। क्षतिपूर्ति पाउन सकिने गरी गरेको हो। त्यही भएर दाबी गर्नु पर्यो, क्लेम गर्नु पर्यो। क्लेम गरिसकेपछि अनि हामीले के पेस गर्नुपर्छ त? हस्पिटलले दिएको छिन्दांश, मेडिकल रिपोर्ट चाहिँ पेस गर्नुपर्छ बिमा कम्पनीले। अनि उसले हेर्छ, चेक जाँच गर्छ। चेक जाँच गरेर ओके सबै ठिक छ, सबै सही सत्य छ भने उसले हामीलाई बिमाको रकम फिर्ता गर्छ है। बिमाको रकम छङ्गु आधा भनेको के त? माग गर्नु, दाबी गर्नु। अनि छिगो भनेको भुक्तानीको सिमसारुल फात्ता, भुक्तानीको लागि चेक जाँच पाउनु भनेको, भुक्तानीको लागि परीक्षण पाउनु भनेको, चेक जाँच, भुक्तानीको लागि चेक जाँच गर्नु, परीक्षण गर्नु भनेको के। अनि हामीले माग गरिसकेपछि त बिमा कम्पनीले के गर्छ? तपाईँको रिपोर्ट हेर्छ सबै चाहिँ। अब कसैले त्यत्तिकै बिमाको रकम पाउनलाई झुटो पेस डकुमेन्टहरू पनि पेस गर्न सकेन पैसा पाउनलाई हो, फ्रड काम गर्नै सक्छन्। त्यही भएर भुक्तानीको लागि चाहिँ चेक जाँच गर्छ कि बिमा कम्पनीले, त्यसलाई फेरि के भन्ने? छिगुप सिमसारुल फात्ता है। भुक्तानीको लागि चेक जाँच पाउनु अथवा परीक्षण पाउनु भन्ने। भुक्तानीको लागि चेक जाँच पाउनु। सिमसा भनेको चेक जाँच हो कि परीक्षण, परीक्षण, फात्ता भनेको पाउनु। यहाँ भुक्तानीको लागि परीक्षण गर्नु भन्दा पनि मिल्छ के है। अलिकति भाषा मिलाएर बुझ्दाखेरि के भन्ने? भुक्तानीको लागि परीक्षण गर्नु भन्ने। यहाँ फात्ता भनेको पाउनु भनेको होइन। ल ठिक छ। अनि फोमगुमुल फात्ता भनेको छ नि, बिमाको रकम फात्ता भनेको पाउनु, थादा भनेको नि पाउनु, अनि सुरेङ आधा भनेको नि पाउनु, सुरेङ आधा है। फात्ता मैले अघिल्लो त्यो मुनवाहरूमा पनि लेखाएको थिएँ त फिसुत होइन। थादा, थादा भनेको हामीले वास्तवमा थादा भनेको चाहिँ चढ्नु मात्र पढेका छौँ नि त हो। हो, थादा भनेको चढ्नु नभएर थादा भनेको के रहेछ? पाउनु पनि रहेछ हो। फोमगुमुल फात्ता अथवा थादा भनेको बिमाको रकम पाउनु। अनि सुरेङ आधा पनि भन्छ, सुरेङ आधा भनेको पनि पाउनु है। बिमाको रकम पाउनु, बिमाको रकम पाउनु भनेको है त। थादा भनेको चढ्नु मात्र नभएर पैसा पाउनु, केही कुरा पाउनु, पैसा पाउनुलाई पनि के भन्दो रहेछ? थादा है। आगोले जल्नु, फुरे थादा, आगोले जल्नु है। अनि बसरुल थादा, बस चढ्नु हो, गाडी चढ्नु के सवारी साधन। छारुल थादा, थादा, छारुल थादा, छा भनेको त कार, गाडी चढ्नु, त्यो भयो। अनि खपिरुल थादा, त्यो भेन्डिङ मेसिन छापाङ्गीबाट भेन्डिङ मेसिनबाट चाहिँ कप, भेन्डिङ मेसिनबाट कफी बनाउनु के, कफी निकाल्नु, 커피를 타다, त्यसलाई पनि लेखाउँला है। 타다 भनेको चढ्नु मात्र नभएर पाउनु पनि रहेछ भनेर बुझ्नु पर्यो है। 알고 있죠? 타다 जस्तै बसरुल 타다 भनेको के होला भाइ बहिनीहरू? बसरुल 타다 भनेको बस चढ्नु। 지하철을 타다 भनेको सबवे चढ्नु। 회사에 어떻게 가요? कम्पनीमा कसरी जानुहुन्छ? 저는 지하철을 타고 가요. म 지하철 चढेर जान्छु, म सबवे चढेर जान्छु। जहिले पनि यो 타다, 입다, 신다, 벗다 मैले भनेको छु नि, यो क्रियासँग जहिले पनि भिएसटी प्लस के लाउने? गो। यो ख्याल गर्नु होला है। बसरुल 타고 회사에 가요. बस चढेर कम्पनीमा जान्छु भनेको। ल, बस चढ्नु। अनि आगोले पोल्नु, फुरे थादा। फुरे थादा भनेको आगोले पोल्नु। वासाङ लिप्ता आगोले पोल्नु। वासाङल इप्ता यो भनेको पनि आगोले पोल्नु है त। वासाङ लिप्ता। वाजाङ भनेको, वाजाङ आधा भनेको फेरि श्रृङ्गार गर्नु। वाजाङ आधा मेकअप गर्नु है। वाजाङ आधा भनेको मेकअप गर्नु। मेकअप गर्नु, श्रृङ्गार गर्नु। यही वाजाङ आधाबाट वाजाङ फोम मेकअपको सामान आएको के है। फुरे थादा आगोले पोल्नु। अनि जस्तै कफी भेन्डिङ मेसिनमा जुन कफी बनाइन्छ निकालिन्छ नि, 커피를 타다 भेन्डिङ मेसिन छापाङ्गीबाट कफी निकाल्नु, कफी बनाउनुलाई 커피를 타다। 커피를 타다 भनेको त कफी निकाल्नु बनाउनु भनेको है। भेन्डिङ मेसिन राख्दै हुन्छ कम्पनी हुँदै, कोइन हाल्ने, छनुन त्यस्तै पैसा हाल्ने, 1,500 हाल्ने, अनि ट्याक्क कप हुन्छ, त्यहाँ बटन दबाएपछि कुन कफी खाने, मिल्क कफी खाने कि ब्ल्याक कफी खाने कि ग्रिन टी खाने कि उयो खाने कि उम्न्युसु खाने कि सबै निकालेर मजाले भेन्डिङ मेसिन है। 커피를 타다 कफी बनाउनु भनेको। ल यो पनि भइहाल्यो। अनि यो खुप्पे, यो पनि एक्जाममा म्याक्सिमम सोधेको हुन्छ, यो औईमा पनि आएको हुन्छ है। औईमा विशेष गरेर मोसे ध्यान के को बारेमा कुरा हो अथवा औई दिएर सोधेको हुन्छ है। खुब यसलाई युअप खुब्बे, ब प्लस ए बे, युअप खुब्य भने पनि हुन्छ। युअप खुब्य यो भनेको बिरामी बिदाको तलब है, बिरामी बिदाको तलब। यो त बुझ्यो नि भाइ बहिनीहरू। बिरामी बिदाको तलब, बिरामी बिदाको तलब। जस्तै मानव कम्पनीमा हामीलाई गम्भीर चोट लाग्यो काम गर्दा गर्दै, हस्पिटलमा एडमिट भयो, इबोन आधा। हस्पिटलमा एडमिट हुनुलाई के भन्छ? इबोन आधा। एडमिट भयो, मजाले सुतेको छ, सलानी पानी चढाएको छ, काम गर्न सकिएन, सलानी पानी चढाउँछ नि पाइप लाएर हो, त्यस्तो अवस्थामा पुग्यो, काम गर्न सकेन हो। अनि हामीले यदि बिमा गरेका छौँ भने के गर्छ त? बिमाबाट तलबको कति पाइन्छ? जहिले पनि औईमा आयो भने छिल्सी फुरो अथवा छिल्सी फसेन्तु 70% पाइन्छ भनेर जहाँसुकै देख्नुहुन्छ भने 70% पाइन्छ भन्यो भने आँखी चिम्म गरेर त्यसको एन्सर के भन्ने? युवा खुब्य। ओके, 70% त बुझ्नुहुन्छ नि। छिल्सी फुरो भनेको पनि पर्सेन्ट हो, फसेन्तु भनेको पनि पर्सेन्ट हो। 70% पाइन्छ भन्यो भने युवा खुप्य।
बिरामी बिदाको तलब। यसलाई चाहिँ तलबलाई के भनिन्छ त? इम्गुमे तलबको कति पर्सेन्ट त? छिल्सी फुरो है। फान्नुन थोन पाउने पैसा है। तलबको 70% पाउने पैसा नै के हो त? युवा खुब्बे, बिरामी बिदाको खुब्बे भनेको के त? तलब हो। वोलगुप भनेको पनि तलब हो, फोङ्गुप भनेको पनि तलब हो, इम्गुम भनेको पनि तलब हो। हो, तलबको 70% पाउने पैसा नै के रहेछ? यो खुब्बे। यो पनि इक्जाममा आयो भने मिलाउनु पर्यो। अनि तलबको केही भाग पनि भन्न सक्छ, यो नभनेर के भन्न सक्छ? तलबको केही भाग। इम्गुमे तलबको केही भागलाई इल्बु भन्ने। तलबको इल्बु भनेको केही अंश, केही भाग। जस्तै 100% तलब पाउनेमा 70% पाइयो भनेपछि तलबको केही भाग हो कि होइन त? 30% त कटौती भयो नि। त्यही भएर यो नभनेर यो भने पनि यसको एन्सर के रहेछ? युवक खुब्बे। तलबको इल्बु भनेको केही भाग है। अनि छाङेइन भनेर हामीले पढेको थियौँ नि, छाङेइन भनेको त अपाङ्ग, अपाङ्गहरूको लागि इम्सानबु, गर्भवतीको लागि, अनि नुङएक्चा बुढाबुढी वृद्धहरूको लागि चाहिँ आरक्षण सिट बनाइएको हुन्छ भनेर पढेको थियौँ नि। हो, बसहरूमा त्यो चाहिँ प्राय गरेर नोरानसेक पहेँलो रङको हुन्छ। त्यस्तो सिट देख्यो भने हामीले याङ्बो याम्दा सिट हस्तान्तरण गर्नुपर्छ। त्यस्तो मान्छे छैनन् भने एकछिन बस्न पाइन्छ, छन् भने आफू उठ्नुपर्छ भने हो। हो, आरक्षण सिट त्यसलाई के भनिन्छ? नोङ्याक चासक, नोङ्याक चासक आरक्षित सिट। पढेको त खेउथङवाला च्याप्टरमा है, त्यो पनि इक्जाममा धेरै चाहिँ सोधिरहेको हुन्छ। छाङे भनेको अपाङ्ग, अनि फोसाङ भनेको मैले बारम्बार भनेको छु, फोसाङ भनेको क्षतिपूर्ति, त्यसको पछाडि गुण लाछ भने त्यसले के भन्छ? रकम, अपाङ्ग क्षतिपूर्ति रकम है, अपाङ्ग क्षतिपूर्ति रकम है। छाङेन भनेको अपाङ्ग, छाङेन भनेको फेरि भाइ बहिनीहरू अपाङ्ग है। यो अपाङ्ग क्षतिपूर्ति दिने कसले होला? सरकारले हो कि होइन? कसले दिन्छ त यो रकम? यहाँ पनि हाम्रो नेपालमा वृद्ध भत्ता, अपाङ्ग भत्ता, एकल महिला भत्ता भनेर कसले बाँड्छ? सरकारले। त्यही सम्झिनु पर्यो। सरकारलाई कोरियन भाषामा के भन्ने हो? छङ्गु है। छङ्गु एस सरकारबाट पाउने पैसा। खान्नन् सरकारले दिने पैसा, सरकारबाट पाउने पैसा। वृद्ध भत्ता सम्झ्यौँ न, हाम्रो हजुरबा हजुरआमाले पाउँछन् नि, 65 सायद 70 गराएको छ कति गराएको, त्यो पनि त्यो जात जाति हेरेर हुन्छ। जनजातिहरूलाई कम, दलितहरूलाई अलिकति कम उमेर भएको होला, अनि अन्य जातिहरूलाई लगभग 60 65 70 छ कि कति छ कुनि आजभोलि? 70 छ होला है। छङ्गु एस फान्नुन थोन, छङ्गु भनेको सरकार, एस भनेको बाट, फान्नुन भनेको पाउने, थोन भनेको पैसा। सरकारबाट पाउने पनि भयो, अनि राष्ट्रबाट। खुक्का एस, खुक्का भनेको राष्ट्र, एस भनेको बाट है। खुक्का एस फान्नुन थोन, राष्ट्रबाट पाउने पैसा। जुनसुकै दुईटा मध्ये एउटा जेसुकै भन्नुहोस्, त्यसको एन्सर के रहेछ? छाङे फोसाङ है। ल, अनि अघि मैले भने नि आरक्षित सिटलाई के भन्दो रहेछ? नोङ्या चासक। त्यो पनि इक्जाममा धेरै चाहिँ सोधिरहेको हुन्छ है, त्यसलाई पनि ख्याल गर्नु होला। अनि यहाँ भन्यो खुङमिन भनेको चाहिँ खास खुङमिन भनेको नागरिक हो क्या, यसलाई राष्ट्रिय पेन्सन पनि भन्छन् भन्नलाई होइन। खुङमिन यङ्गुम, यङ्गुम भनेको पेन्सन हो भाइ बहिनीहरू है। पेन्सनलाई कोरियन भाषामा के भन्ने? यङ्गुम भनेको पेन्सन है। अनि खुङमिन भनेको नागरिक, यहाँ नेसनल पेन्सन भनेको छ, राष्ट्रिय पेन्सन भनेको होइन। राष्ट्रिय पेन्सन पाउने कसले त? नागरिकले। खुङमिन भनेको वास्तवमा नागरिक हो क्या है। नागरिक पेन्सन बिमा भनेर बुझ्ने यसलाई। यसलाई के भनेर बुझ्ने भाइ बहिनीहरू? नागरिक पेन्सन अनि नागरिक पेन्सन भनौँ न, बिमा भनेर नि बुझौँ ल। अनि खङ्गाङ फोम भनेको स्वास्थ्य बिमा, स्वास्थ्य बिमा है। अब हामी नेपालको हकमा चाहिँ यो खुङ्गिन याङ्गुम हुन्छ त? छैन, हामीले पाउने होइन यो, हामीले पाउने त्यही थोइजिकुम हो। अवकाश भत्तम लास्टमा एउटै कम्पनीमा एक वर्षभन्दा बढी लगातार गरियो, एउटै कम्पनीमा पुरै एउटा कार्यकाल गर्यो भने त्यही थोइजिकुम डलरमा ल्याएर आउने। यो हाम्रो लागि नेपालमा छ त? यो को को बीच गर्ने हो त? राष्ट्र राष्ट्र बीच गर्ने सम्झौता हो क्या, सरकार सरकार बीच गर्ने हो है। खुक्का एस सनोहान भन्छ, राष्ट्र राष्ट्र बीच भएको सनोहादा भनेको त सहमति, एग्रिमेन्ट है। यो हाम्रो नेपालीको हकमा छैन। को बीच हुँदो रहेछ त यो? राष्ट्रबीच खुक्का एस सनोहान है, राष्ट्रबीच सम्झौता गरिएको, एग्रिमेन्ट गरिएको छ भने मात्र हुन्छ। यो देश बीच हुने कुरा हो। हाम्रो नेपाल सरकार र कोरिया सरकारले चाहिँ यो एग्रिमेन्ट नगरेको। खासमा यस्तो हुन्छ क्या, यो राष्ट्रिय पेन्सन बिमाको कस्तो हुन्छ भन्दाखेरि मानव कोरियन पनि नेपालमा छन् नि त, छैनन्? यो कस्तो हुन्छ भन्दाखेरि एक रोटी पाक्दैन भन्छन् नि, दोहोरो हुनु पर्यो क्या। नेपाल सरकारले पनि कोरियन नागरिकलाई दिन पर्यो हो। अब यो प्रस्ताव त राख्यो होला नि त पहिला इपिएस लागू गर्दाखेरि हो, प्रस्ताव राख्यो होला, जस्तै मेरो नागरिकलाई पनि राष्ट्रिय पेन्सन दिए, मैले पनि तेरो नागरिकलाई पेन्सन दिन्छु भन्ने एउटा प्रस्ताव राख्यो होला। नेपाल सरकारले अस्वीकार गर्यो होला होइन त्यो कुरामा। त्यही भएर यो हाम्रो नेपालको हकमा छ त? छैन। यो राष्ट्र राष्ट्रबीच भएको सहमति हो, एग्रिमेन्ट हो, गरेर मात्र पाउने हो, यो हामीले पाउने होइन। खङ्गाङ फर्म स्वास्थ्य बिमा यो चाहिँ अनिवार्य गर्नु पर्यो है। ओके, अनिवार्य रूपमा गर्नुपर्छ हामीले। अनि यहाँ हेर्नु त, सादे साहुई फोम भनेको छ नि, चार प्रकारका सामाजिक फोम भनेको बिमा। चार प्रकारका सामाजिक बिमामा एउटा के पर्यो? नागरिक पेन्सन बिमा पर्यो, अर्को स्वास्थ्य बिमा पर्यो, अर्को फेरि खोयोङ फोम भनेको रोजगार बिमा है, रोजगार बिमा पर्यो। अनि सान्जे फोम भनेको औद्योगिक दुर्घटना बिमा, कम्पनीभित्रको दुर्घटना बिमा। कम्पनीभित्रको दुर्घटना बिमा भनेर पढे पनि हुन्छ है। अब यो मध्ये हामी विदेशीले अनिवार्य गर्नुपर्ने कुन चाहिँ हो त? एउटा खङ्गाङ फोम, यो सान्जे फोम, दुईटा गर्नै पर्यो कि है। अनि यो खुङ्गिन याङ्गुम नागरिक पेन्सन बिमा यो खुक्काएस सनुवान भन्छ, राष्ट्र राष्ट्रबीच भएको आपसी समझदारीमा गरिने हो। यो समझदारी हाम्रो नेपालको हकमा छैन, यसलाई टाउको दुखाइ छ भएन। खोयोङ फोम रोजगार बिमा, रोजगार बिमा किन गर्ने त? बेरोजगारी रोकथाम गर्नको लागि। यसको एन्सर अघिमा आयो भने मिलाउने यसलाई भन्छ सिरप यबाङ उल हागी उये हो, यति मात्र जाने हुन्छ। सिरप भनेको बेरोजगारी, यबाङ भनेको रोकथाम, बेरोजगारी रोकथाममा गर्नको लागि भन्यो भने त्यो के हो? खोयङ फोम, रोजगार बिमा। जस्तै मानव कोरिया गइयो, कम्पनीमा भने जस्तो काम भएन अथवा कम्पनी चलेन, कम्पनी टाट पर्यो, सदाको लागि चाहिँ बन्द भयो, फेप भयो, त्यतिखेर कम्पनीले त्यो लेटर दिइदिन्छ नि त, अन्त्य गएर काम खोजेर लाग भने 3 महिनाभित्रमा काम खोजेर लाग्नुपर्छ भनेको थिएँ मैले, हो। अब त्यो अवधिभर अब काम पाइएन भने कोही यो बिमा गरेको छ भने हामीलाई चाहिँ यो बिमाबाट तलब दिन्छ क्या, बिमाले दिन्छ है गरेको सन्दर्भमा। त्यही भएर यो चाहिँ आजभोलि विदेशीहरूले पनि धेरै जसो गर्न लागेका छन् है, बेरोजगारी रोकथाम गर्नको लागि चाहिँ गर्ने है। अनि अब कोरियनहरूले अनिवार्य गर्नुपर्ने, कोरियनहरूले चाहिँ कुरा कुन गर्नु पर्यो? सबै गर्नु पर्यो भने वेइङजिन विदेशीले कुन चाहिँ अनिवार्य गर्नुपर्ने रहेछ? एउटा खङ्गाङ फर्म, एउटा सान्जे है। अनि जस्तै अनिवार्य गर्नुपर्ने है, वेइङिनी विदेशीले उइमुहान भनेको अनिवार्य है, उइमु भन्ने, अझ उइमुहान भन्दा नि उइमु, उइमु भनेको नि के हो त? अनिवार्य है। विदेशीले अनिवार्य खाइ भनेको दर्ता, विदेशीले अनिवार्य दर्ता गर्नुपर्ने कुन चाहिँ रहेछ त? खङ्गाङ फोम र सान्जे फोम है। उइमु भनेको अनिवार्य भनेको है, उइमु भनेको के रहेछ भाइ बहिनीहरू? अनिवार्य। अनि यहाँ हेर्नुहोस् त, इप्चुङ भनेको के हो त? प्रमाण। इप्चुङ भनेको नि प्रमाण हो, छुङमेङ भनेको पनि प्रमाण हो, अनि छुङबिन भनेको पनि प्रमाण हो है। अनि उइरोबी भनेको मेडिकल खर्च। यो मेडिकल खर्चमा के के पर्छ? एउटा छिल्लोबी उपचार खर्च, अनि योयाङबी भन्छ हेरचाह खर्च, हस्पिटलमा जुन हेरचाह खर्च हुन्छ नि हो, त्यसलाई योयाङबी। उइरोबी प्लस योयाङबी दुइटै मिलेर छिल्लोबी प्लस योयाङबी दुईटा मिलेर अथवा दुइटै जोडेपछि के आउँछ? उइरोबी भनेको उपचार खर्च भनेको है। अनि नुगुना भनेको जोसुकै, जो कोही भनेको। अनि हेतेक भनेको फाइदा है। हेतेक भनेको के हो त? फाइदा। हेतेक भनेको पनि फाइदा, अनि इक भनेको पनि फाइदा, सुइक भनेको पनि फाइदा, फाइदा हो। अनि छाङजम, छाङजम भनेको पनि फाइदा हो। अनि फेङवानबी भनेको हस्पिटलको खर्च, शुल्क। सापचु भनेको रोजगारदाता, खोयङजु भनेको पनि रोजगारदाता, सायङजा भनेको पनि रोजगारदाता, खोयङजा भनेको पनि रोजगारदाता है। अनि छेहादा भनेको छ नि, छेहादा भनेको अपच हुनु। हामीले अघिल्लो च्याप्टरहरूमा पनि पढेको थियौँ। सोआगा आन्थैदा भनेको पनि अपच हुनु, त्यसको फिसित फेरि के हो त? छेहादा। छेहादा भनेको पनि अपच हुनु, सोवागा आन्थैदा भनेको पनि अपच हुनु। अनि इबोन आदा भनेको हस्पिटलमा भर्ना हुनु, थोइबन आदा भनेको हस्पिटलबाट डिस्चार्ज हुनु। यसरी हामीले यी विभिन्न कुराहरूलाई पढ्यौँ। आल्गो इच्चो?